हाई गाइस, नमस्कार, फेरि पनि स्वागत जनाउँछु मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मेरो घरमा बिसी प्रार्थना छ। तपाईँलाई मैले योभन्दा अगाडिको ब्लगमा भनेको थियो जस्तो लाग्यो हो। सबैजना यहाँ वेब त उलिँदैछ साथीहरू, हेर्नुहोस्। सबैजनालाई स्वागत छ मेरो घरमा। जिसु बराई, जिसु बराई। अन्त म चाहिँ अहिले लन्च दिनु पर्यो भनेर नि, आज चाहिँ प्रार्थना सकेर चाहिँ लन्च दिन्छु भनेर चाहिँ म पनिर पकाउँदैछु साथीहरू। आज चालिसाले गर्दा फास्टिङ चल्दैछ नि त सबैको। पनिर फ्राई हुँदैछ साथीहरू। एकछिनमा प्रार्थना गरौँ भन्दै पर्खिन लगाइरहेको छु। बिचरा उहाँहरू सिधै चर्चबाट आउनुभएको नि त हो, अनि भोकाइरहनु भएको होला भनेर छिटो छिटो यहाँ खाना बनाउँदैछु। यहाँ पनिर फ्राई गरिसकेँ हो। अन्त यहाँ निङ्गुरोको अचार बनाइसकेँ मैले हो। हेर्नुहोस् निङ्गुरोको अचार हो। अनि यहाँ धनियाँ पात काटिरहेको छु। यहाँ ग्रेभी बनाउँदैछु पनिरको लागि। साथीहरू मेरो यहाँ पनिर पनि रेडी भयो हो। भात पनि पाक्दैछ।
ए संसारमा
केले गर्दा यस्तो दुख सहनु पर्छ, यस संसारमा पापले गर्दा यस्तो दुख सहनु पर्छ।
ए
प्यारा मेरा येशू, क्षमा देऊ मेरा प्रभु, लाग्छ मलाई सुर्ता धेरै, फेरि म पाप गर्दिन। साथीहरू म चाहिँ यस्तो भुलक्कर छु हो। अनि मेरो प्रार्थना गर्ने आमा साथीहरू सबैजना गइसक्नु भएको छ। यति बेला याद आयो, किनभने प्रार्थना निकै लामो भयो, त्यस कारणले चाहिँ मैले भिडियो खिच्नु बिर्सेछु। अनि प्रार्थना सकिसकेर त्यहाँदेखि खानाहरू दिएँ उहाँहरूलाई। खानाहरू खाँदा गफ गर्दा के गर्दा अब म एक्लै बिजी भएर त भिडियो बनाउनु त बिर्सेछु। र अहिले बिदा पनि दिएर पठाइसकेँ। र म एकछिन यहाँ आराम गर्नु ओसेनमा पसेको। यहाँ आराम गरिरहँदा पो याद आयो, अरे मैले त ब्लग त कन्टिन्यू गर्नु बिर्सेछु भनेर। अन्त यस्तो कोसँग, यस्तो मसँग मात्रै हो कि तपाईँहरूसँग पनि हुन्छ हो, प्लिज कमेन्ट गर्नु होला भन्न चाहन्छु। र अहिले चाहिँ उहाँहरू सबैजना अघि नै गइसक्नुभयो। अन्त उहाँहरू गइसकेर मैले भाँडाकुँडा धुइधाई गरेर सबै डाइनिङहरू पनि पुछपाछ गरेर चाहिँ म यहाँ एकछिन आराम गरेर बसिरहेको छु साथीहरू। र अहिले चाहिँ मेरो बहिनीको छोरी पनि आउँदैछ अरे पाक्योङबाट। र बहिनीको छोरी आउँछ होला भनेर चाहिँ पर्खिरहेको छु। र मेरो भ्लग चाहिँ अब कस्तो हुन्छ तपाईँहरू हेर्दै जानु होला। कस्तो नि म त भुलक्कर छु साथीहरू, आमामा छ्या यतिका उहाँहरू गइसकेर मात्रै पो याद भयो। त्यो पनि अहिले यति बेरमा अहिले त 4 पनि बजिसकेको छ टाइम त 4 बजिसकेको छ टक्कै। कस्तो भुलक्कर साथीहरू, छ्या त्यो एक्लै भएर दिमागमै आउँदैन रहेछ नि त ब्लग चाहिँ मैले खिच्नुपर्छ भनेर चाहिँ साथीहरू। पुरा जाडो पनि भयो, अन्त एकछिन आराम गरिरहेको छु। अहिले चाहिँ म अलिक रेस्ट गरेर पनि उठेँ है। अनि मेरो बहिनीको छोरी दिया आएको छ है। अन्त क्लास पो गर्दैछ, ओछ्यानमा पो बसेछ। ऊ चाहिँ ओछ्यानमा बसेछ। हाई भनिदियो। क्लास पो गर्दो रहेछ नि त है, क्लास गर्दैछ हो। अघि आएको साथीहरू, हामी दुईजना चियाहरू पनि खाएर गफ पनि गरिसकेको छौँ हो। अनि अहिले मेरो बी पनि पाक्योङ जानुभएको थियो नि त, हिजोको भ्लगमा तपाईँलाई भनिहालेको थिएँ, पापाको दबाई पुऱ्याउनु थियो है, त्यस कारणले पाक्योङ जानुभएको थियो। अनि पाक्योङबाट आज फेरि नमस्ते बन ल्याइदिनु भएछ, हेर्नुहोस् न नरम नमस्ते बन हो। त्यहाँदेखि नमस्ते बन, अनि सायद दिदीहरूले सब्जी पठाइदिनु भएको होला, लेट्युस है, अनि यो सोप है, सोप, त्यहाँदेखि लसुनको पत्ता, अनि के के ल्याउनु भएछ हौ, सब्जीहरू पुरा ल्याउनु भएछ। सब्जी त मेरो छ नि यहाँ चाहिँ। यहाँ अर्को के ल्याउनु भएछ हौ, अर्को के हो यो चाहिँ, के साग हो? फापरको साग
यो चाहिँ वन फापरको साग।
कसले दिनुभएको?
बेलन।
वन फापरको साग। प्वाक पनि ल्याउनु भएछ। अन्त कक चाहिँ ल्याउनु भएन, प्वाक मात्रै ल्याउनु भएको, उयो चाहिँ ल्याउनु भएन। प्वाक पनि ल्याउनु भएछ त, कुखुराको प्वाक, कान भिरभिर गर्नुको लागि। अनि अरू के के ल्याउनु भएको? आमामा सब्जी त पुरा ल्याउनु भएछ त। अन्त यो चाहिँ लेट्युसको साग हेर्नुहोस् न, आमामामा यो चाहिँ अब खास सुँगुरको मासु ग्रिल गरेर खाँदा चाहिँ मिठो हुन्थ्यो। गिनारी साग, रायो साग पुरा ल्याउनु भएछ यहाँ। अन्त यो चाहिँ वन फापर, यो चाहिँ वन फापर रे साथीहरू। र अन्त चाहिँ नि आज चाहिँ दुधको बदली चाहिँ हजुर
उयो साग चाहिँ हाम्रै हो। उयो साग चाहिँ हाम्रै हो।
ए हाम्रै बारी अस्ति हामीले छरेको उखाल्नु भएको। ए साथीहरू यो चाहिँ माथि हाम्रो टेरेसमा थियो नि पलाएको।
आज गएर चाहिँ
ए टेरेसमा पलाएको साग ल्याउनु भएको रहेछ। अस्ति हामीले दुई दिनको लागि हामी पाक्योङ गएर बसेको थियौँ नि, त्यति बेला छरेको साग है यो बिले उखाले निकै लामो लामो भएछ नि त्यो क्यारेटमा रोपेको।
आज गएको राम्रो भएछ न, अर्को पालि चाहिँ फुल्थ्यो
फुल थियो, फुल थियो प्लस उयो हुन्थ्यो नि, अलिक मेरो अलिक अँधेरो भयो, किराले एट्याक गर्थ्यो।
किरा
बत्ती बालौँ न, बत्ती बाल्दा चाहिँ मजाले देख्नुभयो होला। हेर्नुहोस् मिहिनेत।
कति बेला आयो? मलाई नपर्खेको पनि राम्रै भयो तिमीलाई।
ए धनियाँ पत्ता अस्ति सुकिरहेको थियो नि, म त्यो मराउमा जाँदाखेरि पुरा सुकिसकेको रहेछ है यो। ए धनियाँ पत्ता, यी साग, रायो साग हाम्रो क्यारेटमा अस्ति छरिराखेको। रोप्यो भने फल पाउँछ भन्छ नि क्या हो, जसले रोप्छ उसले फसल कटनी गर्छ भन्छ नि। हेर्नुहोस् न, हामीले अस्ति 2 दिन बस्दाखेरि छरिराखेको थियौँ, त्यस कारणले यो नयाँ लसुन पनि त्यो हामीले रोपेकै उखालेर ल्याउनु भएको। ए अँ, अन्त त्यस्तो हुन्छ है, रोप्यो भने चाहिँ फसलको कटनी हुन्छै हुन्छ भन्छ नि त। अन्त त्यस कारणले चाहिँ ल्याउनु भयो। अनि आज चाहिँ दुधको बदली चाहिँ मुत ल्याउनु भयो अरे हौ मेरो बिले चाहिँ। खोइ कहाँ राख्नुभयो मुत चाहिँ? हँ? आउनु साथ मलाई गाईको पिसाब ल्याउनु भएछ कि एक बोतल, मेरो हातमै छुवाइदिएर मेरो हात पनि गनाउने भयो। अन्त आज चाहिँ दुधको बदली मुत पो अरे। यो हँसाउनुहुन्छ उहाँले पनि मलाई। ठिकै छ, मेरो यहाँ प्लान्टहरूलाई चाहिरहेको छ नि त गाईको पिसाब। अस्ति दिन सोच्दै पनि थिएँ गाईको पिसाबको लागि चाहिँ, तर उहाँले आज बुद्धि ख्याएर मेरो बिले ल्याइदिनु भएछ। अन्त मेरो स्पाइडर प्लान्टहरू हेर्नुहोस् न कस्तो सुन्दर देखिरहेको छ है, हेर्नुहोस् कहाँ राखिदिनु भएछ को नि उहाँले। अनि यहाँ चाहिँ मैले माटोभित्र चाहिँ नि, किचनको कुहेको छिल्का पिल्का सबै लगाएर यहाँ पुरेको कि, तर त्यो कुहिँदै चाहिँ के हो आमामा भुसुना पुरा उड्दैछ साथीहरू। यहाँ गरम चढ्यो त अन्त भुसुना पुरा आउँदैछ है, त्यस्तो भइराखेको छ है, हेर्नुहोस्। अब चाहिँ दैलो बन्द गरिदिउँ, यो डल्लै ड्याप्पै बन्द गऱ्यौँ, फेरि वाइफाई नै कनेक्ट हुनु मान्दैन रहेछ नि त, अलिकति खुल्ला राख्नुपर्ने रहेछ। यो ड्याममै बन्द गऱ्यो, यो के हो त्यो साउन्ड प्रुफ पनि हो कि, त्यस कारणले नि वाइफाई नै भित्र नतान्दो रहेछ हौ। यति साह्रो दुःख नि। चिया बनाइदिउँ तपाईँलाई? खानाहरू खाजाहरू खानुभयो? ए नानाकोमा कि बहिनीकोमा?
है भेनाले।
ए बहिनीको क्लास हुँदैछ हौ, बहिनीको क्लास हुँदैछ। ल त साथीहरू, अब म उहाँलाई चिया पकाइदिने छु। बहिनीहरू दिएर म त अघि चिया पकाएको है, अनि अब म पनि चिया खाने। साथीहरू अब चाहिँ डिनर गर्नु थालेको। मेरो डिनर चाहिँ हेर्नुहोस्, लेटिसको साग, अन्त अघि दिउँसोको मटर पनिरको अलिकति मटर मात्रै रहेको छ यो सब्जी, अनि निङ्गुरोको अचार खाँदैछु। र आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। Thank you so much for watching. Good night, bye bye.